साथीहरू, सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो नागरिक एपमा तपाईले चाहिँ आफ्नो डकुमेन्ट्सहरू कसरी राख्न सकिन्छ। जस्तै तपाईको अब नागरिकता भयो, अब हामी नागरिकता लिएर जहाँसुकै हामी चाहिँ जान सक्दैनौँ र यसरी तपाईले चाहिँ कसरी राख्न सकिन्छ, यसरी हेर्नु होला है, कसरी राख्न सकिन्छ। तपाईको भयो लाइसेन्स, ड्राइभिङ लाइसेन्स, अनि तपाईको प्यान कार्ड, तपाईको भयो citizenship, national ID, passport, voter ID card, अनि तपाईको भयो birth certificate, marriage certificate, divorce certificate कसरी राख्ने आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म एउटा उदाहरणको तौरमा तपाईहरुलाई चाहिँ म देखाउने छु कसरी हामीले चाहिँ यी फाइलहरू, यी डकुमेन्ट्सहरू हामीले चाहिँ नागरिक एपमा राख्न सकिन्छ। एकदमै सजिलो प्रोसेस छ। र साथीहरू, तपाईले चाहिँ एक लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि यति डकुमेन्ट हामीले मजा एउटा एप्लिकेसनमा राख्न सकिन्छ। र साथीहरू, यो कुनै गाह्रो छैन। सबैभन्दा पहिला तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, नागरिक एप तपाईले चाहिँ आफ्नो आइडी तपाईले चाहिँ बनाउनुपर्छ, एकाउन्ट क्रिएट गर्नुपर्छ। र एकाउन्ट क्रिएट गर्न कुनै ठुलो कुरो होइन। तपाई चाहिँ युट्युबमा हेर्नुहुन्छ भने 1-2 मिनटको भिडियो, 3 मिनटको भिडियोमा तपाईले मजाले नागरिक एपमा कसरी हामीले चाहिँ एकाउन्ट बनाउने त्यो तपाईले चाहिँ सकिन्छ। एकदमै सजिलो छ, तपाईले केही गर्नु पर्दैन। तपाईको चाहिँ फोन नम्बर तपाईको चाहिँ नाममा हुनु पर्यो र तपाईसित नागरिकता हुनु पर्यो। यति कुरा भएपछि तपाईले चाहिँ नागरिक एपको तपाईले चाहिँ मजाले तपाईहरू चाहिँ बनाउन सक्नुहुन्छ है नागरिक एपमा आइडी। र साथीहरू, तपाईहरूलाई चाहिँ म हेराउन गइरहेको छु है। अब साथीहरू, तपाईँ यहाँ चाहिँ हेर्दै हुनुहुन्छ है। अब यहाँ चाहिँ यसरी हेर्न सकिँदैन, यहाँ चाहिँ गाह्रो हुन्छ। र साथीहरू, यो तपाईँ चाहिँ हेर्नु होला, यो चाहिँ नेसनल आइडी कार्ड हो। र नेसनल आइडी कार्डमा तपाईँले चाहिँ अब राख्नको लागि के गर्नुपर्ने हुन्छ साथीहरू, एकदमै सजिलो छ है। अब तपाईँले चाहिँ नेसनल आइडी कार्डमा तपाईँले चाहिँ यहाँ राख्नुपर्छ तपाईँले चाहिँ नेसनल आइडी नम्बर। यहाँ ड्राइभिङ लाइसेन्समा तपाईँ चाहिँ ड्राइभिङ लाइसेन्स नम्बर तपाईँले चाहिँ राख्नुपर्छ। र प्यान कार्डमा तपाईँले चाहिँ प्यान कार्ड नम्बर यहाँ तपाईँले चाहिँ राखेपछि तपाईँले चाहिँ मजाले यहाँ चाहिँ सो हुन्छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ म एउटा यहाँ उदाहरणमा तपाईँहरूलाई चाहिँ म हेराउन चाहन्छु। जस्तै साथीहरू, म यहाँ चाहिँ राख्न गइरहेको छु नेसनल आइडी। र नेसनल आइडीमा म यहाँ चाहिँ क्लिक गरेँ र तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। अब नेसनल आइडीमा क्लिक गरेपछि साथीहरू, तपाईँले यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ। मैले चाहिँ डार्क गरेको छु किनकि यहाँ चाहिँ मेरो पर्सनल डिटेल्स छ र यो डिटेल्स सो गर्छु भने साथीहरू यहाँ चाहिँ अब यो भिडियोमा चाहिँ अब यसो कम्युनिटी गाइडलाइन्स अब भायोलेट गरे त्यस्तो किसिमको मलाई चाहिँ स्ट्राइक आउँछ, त्यही भएर मैले चाहिँ यहाँ सो गरेको छुइनँ है। र साथीहरू, तपाईँले मजाले यसरी राख्न सक्नुहुनेछ, एकदमै सजिलो छ। र साथीहरू, यो तपाईँको चाहिँ सरकारी एप्लिकेसन हो। र साथीहरू, यसको चाहिँ स्क्रिन रेकर्ड अब हुँदैन, त्यही भएर मैले चाहिँ यसरी हेराएँ। र साथीहरू, तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सिआइटी अनि प्रोभिडेन्ट फन्ड, एसएससी। अब जो साथीहरू अब सरकारी जागिरबाट रिटायर भएको छ तिनीहरूले यहाँ चाहिँ प्रोभिडेन्ट फन्डहरूको डकुमेन्ट्सहरू राख्न सक्छ। अनि यहाँ सिंहदरबार, यहाँ के के छ त्यो सबै तपाईँले चाहिँ पुलिस क्लियरेन्स रिपोर्ट बनाउन सक्नुहुन्छ। पुलिस क्लियरेन्स रिपोर्ट तपाईँ यहाँ चाहिँबाट तपाईँ राख्न सक्नुहुन्छ। यहाँ तपाईँ चाहिँ क्लिक गर्नुभयो भने यहाँ तपाईँ राख्न सक्नुहुनेछ। र मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो पुलिस रिपोर्ट। र यहाँबाट तपाईँले चाहिँ आफ्नो डाउनलोड फाइल पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ डाउनलोड गर्दिनँ, मैले चाहिँ अलरेडी पहिला नै गरेर राखेको छु। र साथीहरू, अब जस्तै तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, धेरै सुविधा तपाईँ यहाँ चाहिँ अब किताबखाना, इन्जिनियरिङ कन्सल्ट, इमिग्रेसन्स यहाँ तपाईँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। मालपोत, हेल्थ इन्सुरेन्स सबै तपाईँहरू चाहिँ यहाँबाट आफ्नो डकुमेन्टहरू तपाईँ चाहिँ डाउनलोड गर्न सकिन्छ है। र साथीहरू, तपाईँले एकपटक जरुर आफ्नो चाहिँ यो बनाउनु होला। र साथीहरू, यस्तै भिडियो हेर्नको लागि Pramod Chaudhary Technical YouTube channel subscribe गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लागि यस्तै किसिमको भिडियो मैले चाहिँ हप्तामा एक दुईवटा म बनाइराखेको हुन्छु।